काठमाडौँ महानगरपालिका निर्देशक बोगटी सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। प्रचण्डसँग साँठगाँठ गरेर माघ 19मा उपद्रव मचाइने ज्ञानेन्द्र रोल्पा रुकुम पुग्ने ओली। कक्षा 12 को नतिजा 15 दिनभित्र पुनः नतिजा प्रकाशन गर्ने सहमति। नयाँ ढंगले राजनीतिक यात्रा सुरु गर्छु शेखर कोइराला। चन्दा नदिएको रिस प्रचण्डले शेयर बजारमाथि पोखे केपी ओली। शिखरमा देउवा र सातलमा बाप्दै पार्टी फुटाएका दुई नेताको अलग नियमित। मुलुकभर थप 280 जनामा कोरोना पुष्टि, 6 जनाको मृत्यु। मान्छे हुन् कि भेडा विश्वास नै लागिरहेको छैन धनराज गुरुङ। उच्च र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेशी तोकिने। भारतीय रक्षा मन्त्री राजनाथ सिंह भन्छन्, शिर झुकाउन परे पनि नेपालसँग सम्बन्ध बिगार्दैनौ। नेपालीले श्रीलङ्कालाई 6 गोल अन्तरले हरायो। मनोकामना केबल कार आइतबारदेखि 4 दिन बन्द हुने। ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीलाई क्यानले टिमबाट हटायो। सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेकी छु म सपना। हाम्रो च्यानललाई सब्स्क्राइब सेयर गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौं। कांग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन्। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन् भने मंगलबार भएको दोस्रो चरणको मतदानमा शेखर कोइरालालाई 107 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यालयका लागि सभापतिमा चुनिएका हुन्। दोस्रो चरणको मतदानमा 4623 मत खसेको थियो र सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 202,311 मत चाहिन्थ्यो। देउवाले 2733 मत पाए भने निकटतम प्रतिद्वन्दी कोइरालाले 1855 मत पाएका छन्। 34 मत भने बदर भएको छ। प्रचण्डसँग साँठगाँठ गरेर माघ 29मा उपद्रव मचाइने ज्ञानेन्द्र रोल्पा रुकुम पुग्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच विगतमा गोप्य साँठगाँठ भएको दावी गरेका छन्। प्रचण्डसँगको साँठगाँठकै कारण ज्ञानेन्द्रले माघ 19 को दिन शासन सत्ता हातमा लिएको ओलीको दावी छ। मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई बुधबार ललितपुरमा सम्बोधन गर्दै ओलीले भने, माघ 19मा ज्ञानेन्द्र र प्रचण्डबीच सहमति भएर त्यो उपद्रव भएको थियो। बाहिर राष्ट्रियताको कुराभित्र प्रक्रियावादीसँग साँठगाँठ गर्ने, त्यसपछि ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति भएको बताउँदै ओलीले भने, के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो, कसका विरुद्ध सहमति भएको थियो? त्यही सहमतिपछि ज्ञानेन्द्रले रोल्पा रुकुम जिल्लामा अभिनन्दन कार्यक्रम गरेको ओलीको दावी छ। लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइने, टेक्न नसक्ने नेताहरू जान नपाउने, त्यही भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत गर्ने ओलीले भने। उहाँले अगाडि भने, त्यही काठमाडौँमा हामीले देख्यौं थापाथलीदेखि हिँडेर मंगल बजारसम्म उधुम स्वागतको थियो। स्वागत गर्नेहरू कसरी युवा शक्तिलाई दुरुपयोग गरिन्थ्यो, कसरी गुमराह पारिएको थियो। प्रचण्डले बाहिर क्रान्ति र राष्ट्रियताको कुरा गर्ने तर भित्रभित्र प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गरेको ओलीले आरोप लगाए। त्यसको शिकार नेपाल भएको र त्यसको मार अहिले आफूहरूले खाइरहेको ओलीले बताएका छन्। बाहिर क्रान्तिको कुरा, बाहिर राष्ट्रियता र कुरा बाहिर एक खालका परिवर्तनका कुरा भित्रभित्र प्रतिक्रियावादी साँठगाँठ गर्ने ओलीले भने, यसको शिकार नेपाल हुने गर्यो र हामीले अहिले पनि त्यसको मार खाइरहेका छौँ। अब आउनु अर्को समाचारतर्फ लागौँ। मान्छे हुन् कि भेडा विश्वास नै लागिरहेको छैन धनराज गुरुङले भनेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत उपसभापतिमा उम्मेदवार धनराज गुरुङले आफूहरूलाई सभापतिमा पराजित डाक्टर शेखर कोइरालाको हारमा विश्वास नभएको बताएका छन्। बुधबार कोइराला समूहद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै डाक्टर शेखर कोइरालाले निष्ठा र विचार राजनीतिमा निर्वाचन जितेको भन्दै उनले हारमा विश्वास नगरेको बताए। उनले यसअघि साहित्यिक रूपमा आफ्नो मन्तव्य प्रस्तुत गरे। उनले भने, पटक्कै विश्वास छैन, मान्दा पनि मान्दिन, नमान्दा नमान्दै पनि एउटा कुरा अचम्म लागिरहेको छ। बाबु भन्छ यी भेडा होइनन् तर छोरो लुकेर सबै भेडा बेचिदिन्छ। अनि पिताजी भन्नुहुन्छ बाबु राजनीतिमा नैतिकता हुन्छ, तर छोरा भन्छ परी आउँदा नैतिकता पनि बेचिदिनुपर्छ। बा सभापतिको निर्वाचनमा महाधिवेशन प्रतिनिधिहरूले विचारभन्दा पनि व्यक्तिलाई हेरेर मतदान गरेकोमा उनले व्यङ्ग्यबाण गरे। उनले भने, पिताजीले हुर्काएको गोठभित्र नसकेर पो गोठ जस्तो देखिएको हो। बाबु यी सबै मान्छे हुन्, यिनीहरूसँग विवेक छ। तर छोराहरू भन्छन् यी कुरा कहाँ मान्छे हुन्, यी त सबै भेडा हुन्, सबै बेचिदिनुपर्छ। मलाई विश्वास लागिरहेको छैन। क्या हो क्या हो, सपना हो कि विपना? विचार र निष्ठाको पक्षमा उभिँदा म त केही थोर भई हार भएको छ, तर विचारले हारेको छैन, निष्ठाले जितेको पनि उनले बताए। उनले परिवर्तन एकै रातमा हुँदै अविरल नदी जस्तै शेखर कोइरालाको नेतृत्व देशभर हिँडिरहेको पनि बताए। अब आउनु अर्को समाचारतर्फ लागौं। ओलीका प्रस्तावमाथि सुभाष नेवाङदेखि घनश्याम भूषालसम्मले गरे चर्को आलोचना। देउवाले सभापतिमा हारे गठबन्धन सरकार ढल्छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य मनोनयनदेखि नेताहरूको कार्य विभाजन समेत सन्तुलित नभएको भन्दै धेरैजसो पदाधिकारी र केन्द्रीय सदस्यहरूले आपत्ति जनाएका छन्। आइतबारको बैठकमा 10% केन्द्रीय सदस्य मनोनयनदेखि स्थानीय कमिटी, पोलिट ब्युरो, प्रदेश इन्चार्ज र नेताहरूको कार्य विभाजनप्रति नेताहरूले असन्तुष्टि जनाउँदै सच्याउन भनेका।
हुन्। तर ओलीले प्रस्ताव गरेका कुनै पनि प्रस्तावहरू संशोधन नगरी पारित गरिएको छ। ओलीले प्रस्ताव गरेका कमिटी र कार्य विभाजन प्रति नेता सुभाष नेवाङले यो बेठिक भो भनेर प्रतिवाद गरेका थिए। त्यस्तै पृथ्वी सुब्बा गुरुङले पनि यो गलत भयो, सच्याउनुपर्छ भनेका थिए। नेता युवराज ग्यावली र अष्टलक्ष्मी साक्यले पनि छलफल नगरी एकपक्षीय ढंगले प्रस्ताव पेश गरेकोमा बैठकमा असन्तुष्टि जनाएका थिए। त्यस्तै सुरेन्द्र पाण्डे, नेता योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका पदाधिकारीहरूले ओलीको प्रस्तावप्रति असन्तुष्टि जनाएका थिए। नेता घनश्याम भूषालले सबै विषयमा आपत्ति जनाएका थिए। यो घोर अन्यायपूर्ण र अपमानपूर्ण छ, भूषालले बैठकमा धारणा राखेका थिए। यो कुरा कुनै हालतमा पनि स्वीकार गर्न सकिँदैन, स्वीकार गर्ने बनाउनुहोस्, भूषालको भनाइ थियो। यति धेरै नेताहरूले प्रस्ताव संशोधन गर्न माग राखे पनि ओलीले पूर्व निर्वाचन गर्न चासो देखाएनन्। त्यस्तै नेता झपट रावले अध्यक्ष ओलीले 10 बुँदे पक्षधरमाथि कतले आग गरेको प्रतिक्रिया दिए। अर्को नेता निरज आचार्यले जाजरकोटको सहज इन्चार्जमा गरेको प्रस्ताव अस्वीकार गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी विरुद्ध नाराबाजी गर्ने 42 जना प्रहरीको नियन्त्रणमा छन्। प्रहरी अमेरिकी सहयोग परियोजना मिलियनमा च्यालेन्ज कर्पोरियम एमसीसी विरुद्ध नाराबाजी गरेको भन्दै 42 जना पक्राउ गरेको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि एमसीसी विरुद्ध नाराबाजी गरेको भन्दै प्रहरी नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल लगायत 42 जना पक्राउ परेको हो। आज मंगलबार पनि एमसीसी सम्बन्धी संसदबाट पारित गर्न खबरदारी गर्ने संसद भवन नयाँ बानेश्वर अगाडि प्रदर्शन गरिरहेको थियो। नयाँ बानेश्वरको पानी ट्याङ्की नजिकै सडकमा प्रदर्शन गरेका उनीहरूमाथि प्रहरीले लाठीचार्ज समेत गरेको छ। प्रदर्शनकारीले एमसीसी विरुद्ध नाराबाजी गरेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कांग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन्। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन्। मंगलबार भएको दोस्रो चरणको मतदानमा शेखर कोइरालालाई 907 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यालयका लागि सभापति चुनिएका हुन्। दोस्रो चरणको मतदान 4623 मत खसेको थियो र सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 2311 मत चाहिन्थ्यो। देउवाले 2733 मत पाए भने निकटतम 1855 मत पाएका छन्। 34 मत भनेर दावेदार भएको छ। यसअघि सोमबार भएको पहिलो चरणको मतदान सभापतिका 5 उम्मेद्वार मध्ये सबैभन्दा धेरै मत देउवाले ल्याएका थिए, तर बहुमत पुगेन। कुल 4743 महाधिवेशन प्रतिनिधि मध्ये 4669 जनाले पहिलो चरणमा मतदान गरेका थिए। सभापतिमा चुनिन 2340 मत चाहियो। देउवाले 2265 पाएका थिए भने शेखरले 1702, प्रकाशमान सिंहले 372 मत पाउँदा विमलेन्द्र निधिले 250 र कल्याण गुरुङले 22 मत पाए। कुनै पनि उम्मेद्वारले बहुमत नपाएपछि विधान अनुसार धेरै मत ल्याउने दुईजना बीच दोस्रो चरणमा प्रतिस्पर्धा भयो। 2072मा भएको कांग्रेसको 13औं महाधिवेशनमा पनि देउवाले दोस्रो चरणमा सभापति जितेका थिए। रामचन्द्र पौडेल र कृष्ण सिटौलासँग प्रतिस्पर्धा गरेका उनलाई पहिलो चरणमा 8 मत पुगेको थियो। दोस्रो चरणमा सिटौलाको साथ पाएपछि पौडेललाई हराएर कांग्रेसको सभापति चुनेका हुन्। यो पटक पनि उनले दोस्रो चरणमा आफूसँग प्रतिस्पर्धा गरेका थिए। उम्मेद्वारको साथ पाए प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले समर्थन गर्न साथ देउवाको जित सुनिश्चित जस्तै बनेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसीको विरोध संसद भवन अगाडि झडप, तस्बिरमा पुरा घुइँचो लागिरहेको छ। दुई मोर्चा संगठन र 6 दलीय गठबन्धनले मंगलबार संसद भवन घेराउ गरेको छ। एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपा सहितका 6 दल र मोर्चा संगठनले संसद भवन घेराउ गरेको हो। सो क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार संसद बैठक बोलाएकै समय पारेर संसद भवन घेराउ गरेको हो। यस्तै ती दलले मंसिर 27 गते नेपाल स्थित एमसीसीको कार्यालय घेराउ गरेको थियो भने 24 गते राजधानीमा माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेको थियो। संसद बैठकमा एमसीसी अनुमोदनका लागि प्रस्ताव जान सक्ने चर्काका बीच 6 दलीय मोर्चा तातिएको हो। 6 दलीय मोर्चामा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा लगायतका दल तथा मोर्चा संगठन रहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमालेको बैठकमै जात्रा पदाधिकारी बाँच्ने अरू संहिता हेर्ने। एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनबाट अनुमोदन गराएर आफ्नै रोजाइमा 19 सदस्यीय पदाधिकारी टिम बनाएका छन्। तर पार्टीमा महत्वपूर्ण निर्णय गर्दा ओलीले पदाधिकारीहरूसँग कुनै छलफल गर्दैनन् भनी प्रमाण शनिबार भक्तपुर छर्लङ्गै देखिएको छ। महाधिवेशनपछि बसेको दोस्रो बैठकमा 10% केन्द्रीय सदस्य मनोनयन गर्ने, पोल्टी ब्युरो र स्थानीय कमिटी बनाउने, अन्य विभाग र अन्य सबै नेताको जिम्मेवारी तोक्ने कार्यसूची थियो। यही कार्यसूची अनुसार ओलीले सुरुमा पोल्टी ब्युरो सदस्यको नामावली पेश गरे। त्यसपछि स्थानीय कमिटिको नाम वाचन भयो अनि केन्द्रीय सदस्यहरू मनोनयन गरियो र अरू जिम्मेवारीहरू तय गरियो। कम्युनिस्ट पार्टीको प्रचलन अनुसार ओलीले केन्द्रीय कमिटिको बैठकमा प्रस्ताव पेश गर्नु पूर्व नै 19 सदस्यीय पदाधिकारीहरूको बैठक राख्नुपर्ने थियो। पदाधिकारीको तहमा एजेन्डाबारे छलफल र निर्णय भएपछि बल्ल ती एजेन्डाहरू केन्द्रीय कमिटिको बैठकमा प्रवेश गरिनुपर्ने एमालेका एक नेताले बताए। त्यसो गरिएको भए पदाधिकारीहरूले नै केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओली विरुद्ध बोल्नुपर्ने थिएन। शनिबार र आइतबार बसेको केन्द्रीय कमिटिको बैठकमा ओलीको प्रस्तावमाथि पदाधिकारीहरूले नै आलोचना गरे भने केन्द्रीय सदस्यहरू पदाधिकारीको झगडामा रमिते भएर बसे। बैठकपछि एक केन्द्रीय सदस्यले रातो पार्टीसँग भने, केन्द्रीय कमिटिको बैठकमा अध्यक्षको प्रस्तावमाथि उपाध्यक्ष सुवाङ नेवाङले नै आपत्ति जनाएको बिल्कुलै सुहाएन। पदाधिकारीले नै त्यसरी बाजाबाज गर्ने भए माथि नै गरेको भए हुन्थ्यो, हामीलाई जात्रा किन देखाउनु। जब केपी ओलीले केन्द्रीय कमिटिमा मनोनयन गर्ने 10% सदस्यहरूको नाम पढेर सुनाए त्यसपछि उनीहरू विरुद्ध पदाधिकारी नै खनिए। ओलीको प्रस्तावमा असन्तुष्टि जनाउँदै उपाध्यक्ष सुवास नेवाङले भने, सल्लाह भएन, थुप्रै मान्छेहरू छुटे, यस्तो गरेर हुँदैन, सल्लाह गरिएको भए हुन्थ्यो। उपाध्यक्ष नेवाङले आफ्नो जिल्ला इलाम केही छुट्याउने नहुने नाम केन्द्रीय कमिटिमा छुट्याएको भन्दै असन्तुष्टि।